शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
आज मिति 2079 साल असार 24 गते शुक्रबार, तारिक छ 8/7/2022 को बाबाको साकार महावाक्य। बाबाले सारमा भन्नुहुन्छ, मीठे बच्चे,
हजुर बाबा।
व्यर्थ कुरामा तिमीले मीठे बच्चे, व्यर्थ कुरामा तिमीले आफ्नो अमूल्य समय बर्बाद गर्नु छैन। आफ्नो अमूल्य समय बर्बाद गर्नु छैन। बाबाको यादबाट आबाद रहनु छ। बाबाको यादबाट आबाद हुनु छ। त बाबाले भन्नुभयो, मीठे बच्चे, व्यर्थ कुरामा तिमीले आफ्नो समय बर्बाद गर्नु छैन। त बाबा भन्नुहुन्छ, त बाबाको यादबाट नै आबाद हुनु छ। प्रश्न छ, बाप दादा दुवै निरङ्कारी बनेर बाप दादा दुवै निरङ्कारी बनेर बच्चाहरूको कल्याणको लागि, बच्चाहरूको कल्याणको लागि कुन चाहिँ राय दिनुहुन्छ? कुन चाहिँ राय दिनुहुन्छ? बाप दादा दुवै निरङ्कारी बनेर बच्चाहरूको कल्याणको लागि कुन चाहिँ राय दिनुहुन्छ? कुन राय दिनुहुन्छ होला बाबाले?
बाबा दुवै बाबा निरङ्कारी हुनुहुन्छ। साकारी बाबाबाट कुनै प्राप्त हुन सक्दैन। निरङ्कारी बाबाबाट सबै चाहिँ विकर्म विनाश गराउने सबै चाहिँ प्राप्ति उहाँबाटै हुन्छ। त्यसैले उहाँलाई नै याद गर्नु भनेर बाबाले भन्नु।
अरू बाप दादा त दुवै के हुनुहुन्छ? निरङ्कारी हुनुहुन्छ। त निरङ्कारी बनेर बच्चाहरूको कल्याणको लागि त बाबाले कुन चाहिँ राय दिनुहुन्छ? त अच्छा, बाबाको उत्तर छ, प्यारा बच्चाहरू
हजुर बाबा।
सदैव सम्झ, प्यारा बच्चाहरू सदैव सम्झ, हामीलाई शिव बाबाले पढाउनुहुन्छ। हामीलाई शिव बाबाले पढाउनुहुन्छ। हुन त ब्रह्मा बाबाले पनि, हुन त ब्रह्मा बाबाले पनि तिमीलाई पढाउन सक्छन्, तिमीलाई पढाउन सक्छन्, तर शिव बाबालाई याद गर्नुमा नै तिम्रो कल्याण छ। तर शिव बाबालाई याद गर्नुमा नै तिम्रो कल्याण छ। त्यसैले यी दादा, त्यसैले यी दादा निरङ्कारी बनेर भन्छन्। त्यसैले यी दादा निरङ्कारी बनेर भन्छन्, मैले तिमीलाई पढाउँदिन, मैले तिमीलाई पढाउँदिन। पढाउनेवाला एक बाबा हुनुहुन्छ, पढाउनेवाला एक बाबा हुनुहुन्छ, उहाँलाई नै याद गर, उहाँलाई नै याद गर। उहाँको यादद्वारा नै, उहाँको यादद्वारा नै तिमी विकर्माजीत बन्छौ। उहाँको यादद्वारा नै तिमी विकर्माजीत बन्छौ। विकर्म विनाश हुन्छ, विकर्म विनाश हुन्छ, मेरो यादले हुँदैन। कसले भन्नुभयो?
ब्रह्मा बाबा।
मेरो यादले हुँदैन। त बाबाले प्रश्न सोध्नु भएको थियो, बापदादा दुवै निरङ्कारी बनेर बच्चाहरूको कल्याणको लागि कुन चाहिँ राय दिनुहुन्छ? बाबाले भन्नुभयो कि प्यारा बच्चाहरू, सदैव सम्झ हामीलाई कसले पढाउनुहुन्छ? स्वयं शिव बाबाले पढाउनुहुन्छ। हुन त ब्रह्मा बाबाले पनि तिमीलाई पढाउन सक्छन्, तर शिव बाबालाई याद गर्नुमा नै तिम्रो कल्याण छ, हैन? ब्रह्मा बाबाले पनि पढाउन नसक्ने त होइन, जसको द्वारा नै शिव बाबाले पढाइरहनु भएको छ, हैन? त्यसैले बाबा भन्नुहुन्छ, मैले शिव ब्रह्मा बाबाले तिमीलाई पढाउन सक्छन्, तर याद कसलाई गर्नुपर्छ? शिव बाबालाई। त शिव बाबालाई याद गर्नुमा नै बाबाले भन्नुभयो तिम्रो कल्याण छ। त्यसैले यी दादा निरङ्कारी बनेर भन्छन्, मैले तिमीलाई पढाउँदिनँ। ब्रह्मा बाबा कति निरङ्कारी हुनुहुन्छ, जसको तनमा स्वयं शिव बाबाले प्रवेश गरेर यत्रो बेहद शिक्षा दिनुहुन्छ, पढाइ पढाउनुहुन्छ, तर पनि उहाँलाई पनि कहिल्यै कुनै पनि कुराको अहङ्कार छैन। यति निरङ्कारी, यति सहज तरिकाले बाबाले भन्नुहुन्छ कि मैले तिमीलाई पढाउँदिनँ, हैन? त्यही पढाउनेवाला एक शिव बाबा हुनुहुन्छ, उहाँलाई नै याद गर, हैन? अहङ्कार अभिमानमा आउने भए त भन्नुहुन्थ्यो होला नि, मैले तिमीहरूलाई पढाएको, मलाई याद गर, मलाई याद गर्न पर्छ भन्ने हुन्थ्यो होला। तर बाबाले त्यो, ब्रह्मा बाबाले त्यो कहिल्यै पनि भन्नुहुन्न। बस यही भन्नुहुन्छ कि पढाउनेवाला शिव बाबा हुनुहुन्छ, मैले पनि शिव बाबालाई नै याद गर्छु, तिमीले पनि शिव बाबालाई नै याद गर, हैन? बाबाको यादद्वारा, शिव बाबाको यादद्वारा नै हामी विकर्माजीत बन्छौँ, विकर्म विनाश हुन्छ, मेरो यादले हुँदैन भन्नुभयो ब्रह्मा बाबाले, हैन? शिव बाबालाई नै याद गर, याद शिव बाबाको यादद्वारा नै विकर्माजीत बन्छौँ, बाँकी ब्रह्माको यादद्वारा विकर्माजीत बन्न सकिँदैन। अच्छा, ओम शान्ति। अहिले बच्चाहरू सामुन्नेमा बसेका छौँ, बच्चाहरूको बुद्धिमा अवश्य छ पतित पावन परमपिता परमात्मा जो ज्ञान सागर हुनुहुन्छ, उहाँले यस ब्रह्म तनद्वारा हामीलाई पढाइरहनु भएको छ। बुद्धि त पहिले आफ्नो शान्तिधाम जान्छ र फेरि आउँछ। जान्छ कि जाँदैन? अहिले गयो कि गएन? शान्तिधाम भन्ने बित्तिकै सेकेन्डमा के त बुद्धि शान्तिधाम पुग्छ, हैन? त बाबाले भन्नुहुन्छ शान्तिधाम जान्छ र फेरि आउँछ पनि, हैन? त शिव बाबा आउनु भएको छ यस ब्रह्मातनमा हामीलाई राजयोग सिकाउन। विद्यार्थीको बुद्धिमा यो हुन्छ, हामीलाई कसले पढाउँछ? स्कुलमा जाँदा सम्झन्छन् फलानु शिक्षकले हामीलाई पढाउनुहुन्छ, उहाँको नाम पनि बुद्धिमा हुन्छ, आँखाले देखिन्छ पनि, सत्सङ्ग पनि किसिम किसिमका हुन्छन्। त्यहाँ भन्छन् फलानो महात्माले हामीलाई फलानो शास्त्र सुनाउनुहुन्छ, किनकि भिन्न भिन्न अनेक शास्त्रहरू सुनाउँछन्। त बाबा भन्नुभयो जन्म जन्मान्तर यस्तो हुँदै आयो, यस्तो सुन्दै आएका छौ। अहिले तिमीले यहाँ बसी बसी शिव बाबाको याद गर्छौ। तिमीले सम्झन्छौ हाम्रो बाबा पतित पावन शिव हुनुहुन्छ, उहाँ नै आएर ब्रह्माद्वारा हामीलाई पढाउनुहुन्छ। यी ब्रह्माले पनि पढाउँछन्, ब्रह्मा कुमार कुमारीले पनि पढाउँछन् भने के ब्रह्माले पढाउन सक्दैनन्?
किन नसक्नु?
सक्छन् नि। त बाबा भन्नुहुन्छ फेरि पनि तिमीले यस्तो सम्झ, हामीलाई कसले पढाउनुहुन्छ?
स्वयं भगवान
शिव बाबाले नै पढाउनुहुन्छ। किनकि यो सारा शिक्षा त कसले दिएको? त बाबाले नै त दिनुभएको, बाबाकै पढाइ हो। बाँकी कोही व्यक्तिले कोही होइन, ब्रह्मा कुमार कुमारीले दिएको शिक्षा त होइन, होइन? त ब्रह्मा कुमार कुमारीले पनि कसबाट त्यो शिक्षा प्राप्त गरे त? बाबाबाटै प्राप्त गरे, होइन? शिव बाबाले दिनुभएर त प्राप्त गरे। त्यसैले बाबा भन्नुहुन्छ फेरि पनि तिमीले यस्तो सम्झ, हामीलाई पढाउने शिव बाबा नै हुनुहुन्छ, न कि ब्रह्मा। के सम्झिने?
पढाउने वाला
हामीलाई पढाइ पढाउनेवाला शिव बाबा हुनुहुन्छ या ब्रह्मा बाबा?
शिव बाबा।
शिव बाबा नि। त्यसैले बाबा भन्नुभयो यसमा तिमीलाई धेरै फाइदा हुन्छ, यसलाई नै निरङ्कारीपना भनिन्छ, होइन? त बाबाले कहिलेकाहीँ मुरलीमा भन्नुहुन्छ नि, केही आत्माहरूको उद्धार गर्नु छ भने कुनै न कुनै एउटा आत्मालाई निमित्त बनाएर के गर्छु मैले, उसको द्वारा ज्ञान सुनाउँछु। तर सुनाउनेवालालाई फेरि के आउँछ? अभिमान आउँछ, अहङ्कार आउँछ कि फलानुलाई मैले ज्ञान सुनाएको, होइन? तर वास्तवमा मैले सुनाएको होइन त, सुनाएको कसले? बाबाले हो नि, होइन? किनकि बाबाले त्यो शिक्षा मलाई नदिएको भए के मैले अरूलाई सुनाउन सक्थेँ? त्यही भएर बाबाले नै मलाई सुनाइरहनु भएको छ र बाबाले अरूलाई सुनाइरहनु भएको छ। बाबाले त केवल मलाई निमित्त बनाउनु भएको छ नि, होइन? तर मेरोद्वारा बाबाले गराइरहनु भएको छ, तर मैले गरेको चाहिँ होइन। तर बाबा भन्नुहुन्छ यसमा निरङ्कारी हुनुपर्छ, अहङ्कार हुनु हुँदैन, होइन? जब निरङ्कारी बन्न सक्दैनौँ भने त्यहाँ सम्झिन्छ कि मैले गरेको, होइन? त्यसैले बाबा भन्नुभयो निरङ्कारीपना भनिन्छ। बाबा र दादा दुवै नै निरङ्कारी हुनुहुन्छ। यिनले स्वयं भन्छन् पढाउन त मैले पनि पढाउँछु, तर सम्झ शिव बाबाले नै पढाउनुहुन्छ। ब्रह्मा बाबा स्वयं आफैले पनि भन्नुहुन्छ, होइन? पढाउनेवाला त शिव बाबा नै हुनुहुन्छ। जति शिव बाबालाई याद गर्छौ त्यति विकर्माजित बन्दै जान्छौ। सदैव सम्झ पतित पावन ज्ञानका सागरले हामीलाई पढाउनुहुन्छ। जति हुन सक्छ शिव बाबालाई भुल्नु छैन, जति हुन सक्छ त बाबालाई भुल्नु छैन। वर्षा पनि उहाँबाटै नै पाउनु छ। शिव बाबा भन्नुहुन्छ निरन्तर मलाई याद गर। ब्रह्माको आत्मालाई पनि भन्नुहुन्छ तिमी मेरो पासमा आउनु छ, उठ्दा बस्दा मलाई याद गर्ने पुरुषार्थ गर, यसमा कमाई धेरै छ। बाबाले सबैलाई भन्नुहुन्छ, हैन? ब्रह्मा बाबालाई पनि भन्नुहुन्छ कि तिमी त मेरो पासमा आउनु छ, हैन? त्यसैले उठ्दा बढ्दा हर कर्म गर्दा के गर, आफ्नो पुरुषार्थ गर, किनकि यसमा कमाई धेरै छ। स्वास्थ्य पनि धेरै राम्रो मिल्नेछ। बाबालाई जति याद गर्यो त्यति स्वास्थ्य पनि के हुन्छ, राम्रो हुन्छ। त्यसैले बाबाले भन्नुभयो कहिल्यै समय खेर नफाल, हैन? सङ्गमयुगको महत्त्व पनि बाबाले बताइरहनु भएको छ। एक एक सेकेन्डको कति महत्त्व छ, हैन? त्यसैले कहिल्यै पनि के गर, समय खेर नफाल। नराम्रो नसुन, नराम्रो नबोल। ज्ञान र योग सिवाय कुनै पनि व्यर्थ कुरा गर्नु छैन, हैन?
हुँदैन।
व्यर्थ कुरा गर्छौँ मान हामीले समयलाई के गरिरहेका छौँ, गुमाइरहेका छौँ नि, बर्बाद भइरहेको छ।
बर्बाद।
त्यसैले बाबाले भन्नुहुन्छ नराम्रो कुरा सुन्दा पनि नसुन, बोल्दा पनि नबोल। बाँकी बाबा भन्नुहुन्छ ज्ञान र योग सिवाय अरू कुनै पनि व्यर्थ कुरा गर्नु छैन। जसमा ज्ञानको कमी छ ऊ त अवश्य अज्ञानी नै भयो। ज्ञानको कमी छ अवश्य त बाबा के भन्नुभयो, ऊ त अज्ञानी नै भयो। परचिन्तनको कुरा गरिरहन्छ, स्वचिन्तन छैन त परचिन्तनको कुरा गरिरहन्छ भने यस्तो कुरा कहिले सुन्नु हुँदैन भन्नुभयो बाबाले। हुन्छ?
सुन्ने कुरा कहिले सुन्नु हुँदैन।
जसमा ज्ञानको कमी छ त बाबाले भन्नुहुन्छ नराम्रो कुरा नदेख, नराम्रो कुरा नसुन, नराम्रो कुरा नबोल, हैन। त बाबाले हामीलाई बार बार भनिरहनुहुन्छ, एक आपसमा जब चर्चा भेट हुन्छ त तब चर्चा गर ज्ञान र योगको, हैन, बाँकी कुनै व्यर्थ कुरा गर्नु छैन। त फेरि पनि जसमा ज्ञानको कमी छ त ऊ त अवश्य अज्ञानी नै भयो भन्नुहुन्छ बाबाले, हैन। जब परचिन्तनका कुराहरू गरिरहन्छ, व्यर्थ कुराहरू गरिरहन्छ भने त बाबा भन्नुहुन्छ यस्तो कुरा कहिल्यै पनि सुन्नु छैन। भले एक कानले सुनेछ दोस्रा कानले उडाइरहेको छ, माना त्यसको असरमा भित्र छैन, हैन। जब यस्तो देख्छौ, यस्तो कसैले यस्तो फाल्तु कुरा सुनाउँछ, सम्झ यो मेरो दुश्मन हो। त बाबा भन्नुभयो कसैले तिमीलाई फाल्तु कुरा सुनाउँछ भने सम्झ यो मेरो के हो, दुश्मन हो भन्नुभयो बाबाले। कसैको ग्लानी गर्छ, कसैको लागि केही बोल्छन् भन्नुहुन्छ, यस्तो कुरा कहिले नसुन्नु न कहिल्यै सुनाउनु छ। जसमा ज्ञान हुँदैन उसले यस्तो कुरा सुनाएर अझै नोक्सान गरिदिन्छ। त बाबा भन्छ जसको पासमा ज्ञान छैन नि, हैन, त के सुन्ने के सुन्ने, के नसुन्ने, के सुनाउने के नसुनाउने, हैन, के सुनाउने के नसुनाउने, जसको बारेमा उसलाई केही पनि थाहा छैन, हैन, त उसले यस्ता यस्ता कुराहरू सुनाएर अझै नोक्सान गरिदिन्छ, हैन, अझै असर गरिरहेको हुन्छ। त्यसैले बारम्बार सम्झाइन्छ सेवामा तत्पर भइराख। यी चित्रमा जति अरूलाई सम्झाउँछौ त्यति धारणा पनि हुन्छ, हैन, अभ्यास हो नि, हैन, जति हामीले सम्झाउँछौँ त त्यति आफूमा पनि धारणा हुन्छ। त्यसैले बाबा भन्नुभयो यहाँ बसेर चित्र हेर, यो विचार गर, उहाँ शिव बाबा हुनुहुन्छ। चित्रको अगाडि गएर चित्र हेर्दै के गर, चिन्तन गर, हैन, मनन गर, हैन, एकछिन बसेर त्यो ज्ञानको चिन्तन गर्ने भने कति आनन्द आउँछ, छुट्टै खालको अनुभूति हुन्छ नि, नयाँ नयाँ पोइन्टहरूको के हुन्छ, टचिङ हुन्छ, हैन। एउटा मनन गरेपछि, मन्थन गरेपछि मक्खन निस्किन्छ। त्यही भएर बाबाले भन्नुहुन्छ उहाँ दादा हुनुहुन्छ, यहाँद्वारा हामीलाई वर्षा मिल्छ, फेरि यस पतित दुनियाँको विनाश हुन्छ। यस्ता यस्ता कुरा गरेर आफूलाई बहलाउन सक्छौँ। चित्रको अगाडि बसेर आफैले आफैसँग यस्ता यस्ता कुराहरू गर। त बाबाले भन्नुहुन्छ त्यो राम्रो हुन्छ। परचिन्तनको कुरा गर्यो भने त पाप आत्मा बन्छौ। स्वचिन्तनको कुरा गर, स्वचिन्तन गर, स्व उन्नतिको कुरा गर, स्व पुरुषार्थको कुरा गर। बाँकी बाबा भन्नुहुन्छ परचिन्तन फाल्तु कुरा कहिल्यै पनि नगर, जसले गर्दा बाबा भन्नुहुन्छ तिमी के भन्छौ, पाप आत्मा। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू पाप आत्मा बन्नु छैन। कति प्यारले सम्झाउनु भएको बाबाले, यस्तो गर्यौ भने तिमी पाप आत्मा बन्छौ, त्यसैले तिमी पाप आत्मा बन्नु छैन। त बाबा भन्नुभयो दुनियाँको समाचार फलानो, दुनियाँको समाचार फलानो यस्तो छ, उसले यस्तो गर्यो, यस्ता कुरा जसले सुन्छ र सुनाउँछ उसले व्यर्थमा समय बर्बाद गर्छ। त बाबा भन्नुभयो हैन, एकअर्काको कुरा गरेर फलानो यस्तो छ, उसले यस्तो गर्छ उस्तो गर्छ, हैन, जसले सुन्छ र सुनाउँछ पनि सुन्नेवालाको पनि समय बर्बाद र सुनाउनेवालाको पनि समय के हुन्छ, बर्बाद हुन्छ। तिमी त धेरै भरपूर भइरहेका छौ, विश्वको मालिक बनिरहेका छौ। वास्तवमा भारतवर्ष आबाद थियो, अहिले बर्बाद भएको छ। कस्तो थियो भारतवर्ष पहिला, त अहिले कति मालामाल थियो, कति भरपूर थियो, हैन, त अहिले के भइरहेको छ, बर्बाद भइरहेको छ, सारा चिज खतम हुँदै गइरहेको छ। सत्यता के हो, हैन, र सबै के त अहिले झुट खण्ड बनिरहेको छ। बाबाद्वारा आवाज भइरहेका छौँ। बाबा र सृष्टि चक्रलाई याद गर्नु त यो धेरै सहज कुरा हो। यो सङ्गमका बारेमा कसैलाई थाहा छैन। कलियुगमा पनि सबै पतित छन्, सतयुगमा सबै पावन थिए। बाबा भन्नुहुन्छ म कल्प कल्पको सङ्गम युगमा आउँछु तिमीलाई पावन बनाउन। अजामिल जस्तो पापी पनि छन्, छन् कि छैनन्? त बाबा भन्नुहुन्छ अजामिल जस्तो पापी पनि छन् कि यो हो नै पापको दुनियाँ, यसमा कुनै चयन छैन। छ चयन?
कुनै चयन छैन।
यो पापको दुनियाँमा त बाबा भन्नुहुन्छ कुनै चयन छैन, हैन।
त्यो पुण्य आत्माहरूको चयन पाउने दुनियाँ हो। यो कुरा कसैले सम्झाउन सक्दैन। कसैको पनि बुद्धिमा छैन। चयन कहाँ पाइन्छ?
केही
चयन कहाँ मिल्छ भन्ने कुरा कसैको बुद्धिमा पनि छैन।
छैन।
केवल यही दुनियाँमा नै सुख चयन खोजिरहेका छन्। त बाबा भन्नुहुन्छ यो तिमीले सम्झाउन सक्छौ कि सुखधाममा सुख मिल्छ। चयन कहाँ मिल्दो रहेछ? सुखधाममा नै मिल्छ, हैन? त्यसैले यो हो दुःखधाम। हुन त ठुला ठुला महल बनाएर बसेका छौ, तर सारा मार्ग पतित बनाउने जस्तै छ। बाबा भन्नुभयो हुन त ठुल्ठुला महल बनाएर बसेका छौ, महलमा छौ, बाहिरबाट हेर्दा त बडा आनन्द छ। त बाबा भन्नुहुन्छ, तर वास्तवमा त बाबा भन्नुभयो यो सबै कुरा हेर्ने हो भने, त्यो मार्ग हेर्ने हो भने, त्यो महल बनाउने जुन मार्ग हेर्ने हो भने त बाबा भन्नुहुन्छ पतित बनाउने जस्तै छ भन्नुहोस् बाबाले। नत्र यति उतर्ती कला किन हुन्छ त? यति ठुल्ठुला महल भएर, साधन भएर, सबै कुरा भएर पनि त उतर्ती कला किन छ त, हैन? त्यहाँ बाबाले भन्नुभयो चढ्ती कला बनाउने एउटै बाबा हुनुहुन्छ, बाँकी सबै गिराउनेहरू हुन्। यो बुझ्ने कुरा हो, अन्धश्रद्धाको कुनै कुरा छैन। शिक्षकले भन्छन् तिमीलाई बीए पढाउँछु, यहाँ त्यहाँ त्यो कहाँ झुटो हुन सक्छ र? यहाँ बेहदका बाबाले पनि भन्नुहुन्छ म तिमीलाई सहज राजयोग सिकाएर राजाहरूको राजा बनाउँछु। त बाबाले हामीलाई के गर्नुहुन्छ? राजयोग सिकाएर राजाहरूको पनि राजा बनाउँछु भनेर बाबाले यो ग्यारेन्टी गर्नुभएको छ, हैन? जब शिक्षकले पनि म तिमीलाई डाक्टर बनाउँछु भनेर शिक्षा दिनुभयो भने त उसले पढ्यो भने त भोलि गएर डाक्टर बन्न सक्दैन र?
सक्छ।
सक्छ नि। त त्यस्तै शिव बाबाले पनि हामीलाई शिक्षक बनेर पढाइरहनु भएको छ। त भने बाबा भन्नुहुन्छ तिमीलाई मैले राजाहरूको पनि राजा बनाउँछु, स्वर्गको राजा बनाउँछु। त्यो पनि सामान्य राजा होइन, स्वर्गको राजा बनाउँछु। स्वर्गको राजा र नर्कको राजा बन्नमा दिन रातको फरक छ। नर्कमा जो राजा रानी बन्छन् उनीहरू दान पुण्यले बन्छन्, अल्पकालको सुख मिल्छ र स्वर्गका राजा रानी बन्छन् पढाइद्वारा। के भन्नुभयो बाबाले?
स्वर्गको
अहिले यो दुनियाँमा जो पनि राजा रानी बन्छन् त उनीहरू दान पुण्यद्वारा बन्छन्,
पुण्यबाट।
हैन? सतयुगमा जो राजा रानी बन्छन् त उनीहरू पढाइद्वारा बन्छन् भन्नुभयो बाबाले। कसको पढाइद्वारा?
यही बाबा
शिव बाबाको पढाइद्वारा। त बाबाले यस्तो पढाइ पढाउनुहुन्छ, यस्तो शिक्षा दिनुहुन्छ जसद्वारा उनीहरू राजा रानी बन्छन्। यो पनि तिमीलाई थाहा छ बाबाको के योजना चलिरहेको छ। सारा सृष्टि जुन दुखधाम छ त्यसलाई सुखधाम शान्तिधाम बनाउनु छ। जान्दछौ पहिले सुखधाम थियो, बाँकी सबै आत्माहरू शान्तिधाममा थिए, अहिले त सबै दुखधाममा छन्, हैन? अहिले सबै दुखधाममा छन्।
के दुःखधाममा छन्,
फेरि शान्तिधाम सुखधाममा जानु छ। जसले राजयोग सिक्छन् उनीहरू नै सुखधाममा आउँछन्। बाँकी हिसाब किताब चुक्ता गरेर शान्तिधाममा जान्छन्। शान्तिधाम सुखधाम के हो यो दुनियाँ कसैलाई थाहा छैन। शान्तिधाम भनेको के हो, सुखधाम भनेको के हो भन्ने कुरा नै थाहा छैन भन्नुहुन्छ बाबाले, हैन?
दुनियाँलाई थाहा छैन।
त बाँकी यति मात्रै खोजिरहन्छन् कि शान्ति चाहियो, सुख चाहियो, तर त्यो सुख कसरी मिल्छ, त्यो शान्ति कसरी मिल्छ, त्यो कहाँ छ, त कसबाट प्राप्त हुन्छ, हैन? त यो पनि थाहा छैन। त बाबा भन्नुहुन्छ दुनियाँ कसैलाई थाहा छैन। यी बाबाले पनि भन्छन् मैले पनि जान्दैन थिएँ, जो स्वयं मालिक थिए उनीहरूले नै भुलेपछि बाँकी मनुष्यले के जान्ने, हैन? यी बाबाले पनि भन्छन्। कसले? ब्रह्मा बाबाले। ब्रह्मा बाबा स्वयं आफैले भन्नुहुन्छ कि मैले पनि जान्दैन थिएँ। त्यसैले शिव बाबाले भन्नुभयो जो स्वयं सतयुगका सुखधामका मालिक थिए उनीहरूले त उसको बारेमा भुलेपछि बाँकी अरू मनुष्यले के जान्नुहुन्थ्यो नि? ब्रह्मा बाबालाई त याद थिएन, हैन? जबसम्म शिव बाबा आएर याद दिलाउनु भएन, हैन? जबसम्म शिव बाबाले ब्रह्मा बाबालाई पनि शिक्षा दिनु भएन, हैन? तबसम्म उहाँलाई पनि त थाहा थिएन नि। बाँकी जो स्वयं आफै मालिक हुनुहुन्थ्यो, हैन?
त्यही भएर बाबाले हुन्छ बाँकी अरू कसले जान्ने? ड्रामा अनुसार सबै गिर्नु नै छ, अहिले फेरि चढ्ने समय हो। बाबा भन्नुहुन्छ म आएको छु नै सबैलाई सुखधाम शान्तिधाम लिएर जान। तिमीहरूसँग धेरै आउनेछन्, भन्नेछन् मलाई मनलाई शान्ति चाहियो। तिम्रो पासमा धेरै आउनेछन्, सबै आएर भन्नेछन् कि मनलाई शान्ति चाहियो। त सुखधामको वार्तालाप त कसैले गर्दैनन्। सन्यासी त निर्वृत्ति मार्गका हुन्, उनीहरूले कहिल्यै सुखको मार्ग बताउन सक्दैनन्। त बाबा जसरी बाबालाई दया लाग्छ उनीहरूलाई सुखधाम शान्तिधाम लिएर जाउँ। बच्चाहरूलाई पनि आउनुपर्छ, बाबाको परिचय दिनु छ। अब बाबाबाट अवश्य वर्षा मिल्नुपर्छ। हामी नर्कमा किन छौँ? हामी नै स्वर्गमा थियौँ, अहिले नर्कमा छौँ। तर यी कुरालाई बिल्कुलै बुझ्न सक्दैनन्। मायाले बुद्धिको ताला बिल्कुलै बन्द गरिदिएको छ। कस्तो छ है माया, हैन? जसले बुद्धिको ताला नै बिल्कुल बन्द गरिदिएको छ, अनि यति सहज कुरा पनि बुझ्न सक्दैनन्। जसकारण यति सहज कुरा पनि बुझ्न सक्दैनन्। भगवान स्वर्गको रचयिता हुनुहुन्छ भने अवश्य हामी स्वर्गको मालिक हुनुपर्ने हो कि होइन? भगवान स्वर्गको रचयिता हुनुहुन्छ भने त अवश्य हामी पनि त स्वर्गको मालिक हुनुपर्ने हो नि, हैन? तर बाबा भन्नुहुन्छ अहिले छैनौ, किनकि रावण राज्य छ, हैन? पहिला देवताको राज्य थियो, त अहिले रावणको राज्य चलिरहेको छ। यसै रावण राज्यको विनाश त अहिले नै हुनु छ। त्यसको लागि उही महाभारत लडाईँ सामुन्ने खडा छ। धेरै सहज छ, तर जब कसैको बुद्धिमा बसे त हो। ज्ञान त सहज छ नि, हैन? गाह्रो त छैन। त बाबाले कति सरल तरिकाले कति सरल युक्तिहरू बताउनुहुन्छ, हैन? ज्ञान सुन्दा त एकदम सजिलो लाग्छ, हो भने जस्तो लाग्छ। तर बाबा भन्नुहुन्छ तर कसैको बुद्धिमा बसे त हो भन्नुहुन्छ बाबाले। सुन्दा मात्रै राम्रो लागेर भएन, बुद्धिमा पनि बस्न पर्यो। जब बुद्धिमा बस्छ तब धारणा पनि हुन्छ, हैन? त्यसैले सहज छ नि ज्ञान त। बुद्धिमा नबस्नाले आपसमा व्यर्थ कुरा धेरै गर्छन्, समय बर्बाद गर्छन्, हैन? बाबाले यस्तो यस्तो शिक्षा दिइरहनु भएको छ, तर पनि बच्चाहरूको बुद्धिमा के छ? व्यर्थ कुराहरू मात्रै धेरै छन्, हैन? अनि यस्तो कसरी हुन सक्छ? हरेक कुराहरू हुन्छन्। त्यसैले बाबा भन्नुभयो अनि व्यर्थ कुरा गर्छन्, समय बर्बाद गर्छन्। यस्ता कुरा कानबाट कहिल्यै नसुन, जसले हाम्रो स्थितिलाई खराब गर्छ, हाम्रो उन्नति हुन दिँदैन। जुन कुरा सुनेपछि हाम्रो मनमा पनि व्यर्थ सङ्कल्पहरू चल्न थाल्छन्, हैन? त बाबाले भन्नुहुन्छ कि यस्ता कुराहरू कहिल्यै नसुन। तिमी आफ्नो पढाइमा तत्पर भइराख अनि मात्रै पद मिल्छ। पाठशालामा जुन विद्यार्थी राम्रा हुन्छन् उनीहरूले धेरै राम्रोसँग पढ्छन्। परीक्षाको दिनमा फेल नहुन भनेर खास एकान्तमा गएर पढ्छन्। विद्यार्थीहरूले कति मेहनत गर्छन् परीक्षामा फेल नहोस् भनेर, हैन? एकान्तमा एक्लै एक्लै बसेर पढ्छन्। त्यस्तै प्रकारले भोलि कुनै पनि परिस्थिति, कुनै पनि पेपर हाम्रो अगाडि आउनेवाला छ, त बाबाले हामीलाई क्वेसन आउट त गरिसक्नु भएको छ नि त, यस्तो यस्तो हुन्छ भनेर, हैन? पहिले जानकारी गराइसक्नु भएको छ भने अब त्यो परिस्थितिमा विजयी हुनको लागि हामीले के गर्न पर्यो त? सो उन्नति नै गर्न पर्यो नि, हैन? ज्ञानको चिन्तन मनन गर्न पर्यो, हैन? एकान्तमा गएर, हैन, एकको यादमा रहेर, हैन, हामीले जति हुन सक्छ आफ्नो स्थिति बनाउन पर्यो, तब त बल्ल त्यो पेपरमा पास भइन्छ नि, हैन? जबसम्म स्थिति हुँदैन तबसम्म सानसानो परिस्थितिले पनि के गरिदिन्छ? ढलाइदिन्छ, डगमग बनाइदिन्छ, हलचलमा ल्याइदिन्छ, संशय ल्याइदिन्छ। जब संशय आउँछ तब पुण्यको खाता जम्मा हुनुको साथमा के हुन्छ? फेरि पापको खाता जम्मा हुन थाल्छ। त्यसैले बाबा भन्नुहुन्छ फेल हुनेले ठक्कर खाइरहन्छन्। बाबा भन्नुहुन्छ जति हुन सक्छ एक बाबको यादमा बस। प्रियतमाको प्रियतमसँग मग्नी भयो, मतलब छाप लाग्यो, ठिक छ आज विवाह गर्यो भोलि पति मर्यो, सारा जीवन उसैको याद गरिरहन्छ। त बाबा भन्नुभयो अब त ऊ पतित बनाउनेवाला हो। बाबा भन्नुहुन्छ मैले तिमीलाई स्वर्गको मालिक बनाउँछु। स्वर्गको मालिक बनाउनेलाई याद गर्ने कि कसलाई याद गर्ने?
जसले बनायो उसैलाई याद गर्ने।
उसैलाई याद गर्ने नि। तर बाबा भन्नुभयो, त्यसैले यस्तो बाबालाई कति याद गर्नुपर्छ भन्नुहुन्छ बाबाले। दुनियाँमा पनि त छ नि त, आज विवाह गर्यो भोलि गयो, खतम भयो, हैन, त मर्यो, त फेरि जीवनभर उसैलाई याद गरेर के गरिरहन्छन्, रोइरहन्छन्, हैन। भने यहाँ त हाम्रो भगवानसँग के भएको छ, मग्नी भएको छ, हैन। भगवानलाई हामीले जीवन दिएका छौँ, भगवानको प्रति आफ्नो सारा जीवन नै हामीले समर्पण गरेका छौँ। त ऊ त कहिल्यै धोका दिनेवाला छैन, ऊ कहिल्यै शरीर छोड्नेवाला पनि छैन, हैन। उल्टै उसले सारा विश्वको राज्य भाग्य दिलाउनेवाला छ। त भने उसलाई कति याद गर्नुपर्छ भन्नुहुन्छ बाबाले। जो पतित बनाउनेवाला दुःख दिनेलाई त जीवनभरि याद गर्छन् भने सुख दिनेवालालाई कति याद गर्नुपर्छ होला। त बाबा भन्नुभयो, यस्तो बाबालाई कति याद गर्नुपर्छ। मायाले तिम्रो योग तोड्ने धेरै कोसिस गर्छ, तर तिमी बहादुर रहनु छ। सङ्कल्पमा धेरै तुफान ल्याउँछ, जति अज्ञान कालमा पनि आउँदैन थियो। हेर्नु त बाबा के भन्दै हुनुहुन्छ, सङ्कल्पमा कति कति कस्ता कस्ता तुफानहरू आउँछन्, हैन, कस्ता कस्ता सङ्कल्पहरू चल्छन्, जुन अज्ञान कालमा त्यस्ता सङ्कल्प कहिल्यै पनि चलेनन् जो अहिले चलिरहेका छन्। माया कति तीव्र रूपले आउँदो रहेछ हेर्नुहोस् त, हैन। त बाबा भन्नुभयो, यस्ता सङ्कल्पहरू चल्छन्। जसरी वैद्यहरूले भन्छन् यसबाट डराउनु हुँदैन, यस्तो होइन डराएर अर्को औषधि गर। वैद्यको औषधि खाएपछि के हुन्छ, बिमारी झन् बाहिर निस्किन्छ नि, हैन। त्यस्तै बाबाको बच्चा बनेपछि पनि के हुन्छ, यत्रो जन्मसम्मका बिमारीहरू सबै बाहिर निस्किन्छन्। परिस्थिति आउँछन्, झन्भन्दा झन् झन्भन्दा झन् कडा कडा परिस्थितिहरू आउँछन्, कडा कडा विघ्नहरू आउँछन् जो ज्ञानमा आउनभन्दा पहिला आएकै थिएनन्, हैन। त्यस्तो कुराहरू कहिले सुन्न पनि परेको थिएन, भोग्न पनि परेको थिएन, जुन कुरा अहिले भोग्न पर्यो बाबाको बच्चा बनेपछि। माना जो मैले जन्म जन्मको जुन आत्माको आफूभित्र भएको विकर्म विनाश गर्नको लागि बाबाको द्वारा ज्ञान र योगको इन्जेक्सन लगाइरहेको छु, बाबाको द्वारा मलाई यस्तो दबाई मिलिरहेको छ, हैन, जुन औषधि मैले खाइरहेको छु जसबाट मेरो भित्र जन्म जन्मको बिमारीहरू बाहिर निस्किरहेको छ, हैन। अब यो बिमारी बाहिर निस्केर डराउन हुँदैन भन्नु बाबाले, फेरि डराएर फेरि अर्को औषधि युज नगर, हैन, किनकि यो ठिक हुनको लागि हो। जति पनि परिस्थिति आए सबै यो ठिक हुन्छन्, जे हुन्छन् ठिक हुन्छन्, यो ठिक रहनको लागि नै यो भइरहेको छ। बाँकी बाबा भन्नुहुन्छ यसबाट डराएर अर्को औषधि नगर, अर्को औषधि खोज्नतिर नलाग। अन्त अर्को औषधि खोज्न गयो भने फेरि त्यसले रियाक्सन गरेर झन् कडा कडा भएर आइदिन्छ, हैन। झन् त्यसले के गर्छ, झन् ठुलो विकराल रूप लिन्छ, हैन, त्यो बिमारीले। त्यही बाबा भन्नुहुन्छ, बाबा पनि भन्नुहुन्छ डराउनु हुँदैन, मनसामा तुफान धेरै आउँछन् तर कर्म इन्द्रियहरूबाट कुनै विकर्म गर्नु छैन। अरूलाई पनि ज्ञान सुनाएर कल्याण गर्नुहुन्छ। बाबाले धेरै सम्झाउनुहुन्छ, तिमी आफ्नो मस्तीमा भइराख, जोसुकैले जेसुकै गरोस्, हैन, त आफ्नो ज्ञान र योगको मस्तीमा त बाबा भन्नुहुन्छ रहिराख, कुनै पनि परिस्थितिमा आफ्नो स्थिति खराब नहोस्। त बाबा भन्नुभयो घरमा गीता पाठशाला खोल।
बाबाले आज
घरमा के गरेर बाबाले गीता पाठशाला खोल, च्यारिटी बिगिन्स एट होम।
घरमा गीता पाठशाला आएको हो।
पहिला त आफ्नो घरलाई बनाउन पर्यो, हैन।
घरबाट गीता पाठशाला
बच्चाहरूलाई पनि स्वर्गको मालिक बनाऊ। पिताले स्त्रीलाई बच्चाहरूलाई रच्दछन् सुखको लागि। तिमीले पनि जान्दछौ हामीले भविष्यको लागि कमाई गर्छौँ, त्यसैले किन स्त्री बच्चाहरूलाई पनि ज्ञान नसुनाउने नगराउने त पुरुषार्थ। त्यही भएर घरमै गीता पाठशाला खोल, घरमा आफ्ना सारा परिवारहरूलाई के गर, ज्ञान सुनाऊ भन्नु बाबाले, हैन। बाबा भन्नुहुन्छ उनीहरूलाई घरिघरि भन भन्नुहोस् बाबाले, एकपटक होइन घरिघरि भन, सुन्दा सुन्दै दिक्क लाएर पछि लाउनु न, हैन। साह्रै भनेको भने गरे एक दुई दिन त मान्ने इच्छा भित्रबाट जागोस् न। त बाबा भन्नुहुन्छ घरिघरि भन, नथाक न बाबा, हैन।
थाकेको कुरा।
शिव बाबाले यत्रो वर्षदेखि हामीलाई पढाइरहनु भएको छ, जहिले पनि बाबाले भन्नुहुन्छ मलाई याद गर, मलाई याद गर। भगवान त थाक्नु भएन नि, हामी किन थाक्ने? हामी त कति समय भएछ र हामीले ज्ञान सुन्न सुनाउन थालेको, हैन। त बाबाले त यत्रो वर्ष भइसक्यो नि, हैन। यत्रो वर्षदेखि बाबाले हामीलाई निरन्तर रूपमा भनिरहनु भएको छ, त्यही सम्झाइरहनु भएको छ, युक्तिहरू बताइरहनु भएको छ। बाबा कहिल्यै थाक्नु भएको छैन।
त बाबाले भन्नुहुन्छ घर धन्दा गरे पनि केवल बाबालाई याद गरिराख। त बाबा भन्नुभयो यो प्र्याक्टिस गर, यो प्र्याक्टिस यस्तो गरियोस् जुन अन्तिममा विनाशको समय एक बाबाको याद नै रहोस्। त बाबाले हुन्छ यस्तो खालको प्र्याक्टिस गर ताकि अन्तिम समयमा पनि बस केवल एक बाबाको याद रहोस्। बाबा भन्नुहुन्छ तिमीले सबै अहिले वानप्रस्थ अवस्थामा छौ, सबै मेरो पासमा आउनु छ, म आएको छु लिएर जानको लागि। तिम्रा पङ्ख टुटेका छन्। पङ्ख नै टुटेपछि त लिएर जान पर्यो नि त, हैन? पङ्ख नटुटेको भए त आफै गन्थ्यो होला।
द्वापरदेखि टुटिया छ।
त्यहाँबाट बाबाले भन्नुभयो सन्यासीले त ब्रह्म तत्त्वलाई याद गर्छन्, उनीहरूले बाबालाई याद गर्न सक्दैनन्। जो देवता धर्मको हो उसले मान्छ शिव बाबालाई र याद गर्न थाल्छ। ब्राह्मण नबनी देवता बन्न सकिँदैन। ब्राह्मण वर्णको बाजोली पनि हो नि, वर्णको बाजोली खेल्दै खेल्दै नै पहिला हामी केमा थियौँ? देवता वर्णमा थियौँ, हैन? त्यसपछि क्षत्रिय, वैश्य, शूद्र, फेरि अहिले ब्राह्मण, हैन? अनि फेरि देवता, हैन? त बाबा भन्नुहुन्छ यो त चलिरहन्छ। फेरि हामी नयाँ दुनियाँको मालिक बन्नेछौँ। ब्राह्मण हुनु सबैभन्दा उच्च, ब्राह्मण हुनु नै सबैभन्दा के हो त? उच्च हो भन्नुहुन्छ बाबाले। ब्राह्मणको चोटी छ नि, हामी बाजोली खेल्छौँ। सानसानो बचपनमा याद आउँछ होला नि, परालमा खेलेको, बाजुली खेलेको, हैन? र त्यस्तै बाबा भन्नुहुन्छ यो सृष्टि चक्रमा पनि हामी त्यसरी नै के गर्छौँ, खेल्दै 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 आउँछौँ, हैन?
खेलेर हारेर
त्यही बाबा भन्नुभयो हामी बाजुली खेल्छौँ, यसमा 84 जन्मको ज्ञान सेकेन्डमा मिल्छ। जसरी बाजुली खेल्दै तीर्थहरूमा जान्छन् यति महत्त्व रहन्छ, धेरै भावनाले जान्छन्। आजकल त तीर्थमा पनि रक्सी आदि पिउँछन्। पहिला पहिला नजदिक त्यस्ता थिएनन्, घरैबाट जे लिएर जान्थे त्यही खाएर फेरि फर्केर आउँथे, सारा बोकेर जान्थे। अब अहिले कति सजिलो छ, हैन? पहिला दिन कति दिन लाग्थ्यो, अहिले एक दिनमै पुगिन्छ, हैन? अहिले घन्टामै पुगिन्छ, गएर फेरि बिहान गएर बेलुका आइन्छ। कति मेहनत पनि छैन, त्यो मेहनत नभएपछि प्राप्ति पनि छैन। पहिला जति मेहनत थियो त्यति प्राप्ति पनि थियो, त्यति त्याग पनि थियो नि, हैन? अब अहिले त बाबा भन्नुहुन्छ तीर्थमा जाँदा पनि रक्सी पिउँछन्, बानी परेको छ भने लुकाएर बोतल लिएर जान्छन्। बाबा सबै कुराको अनुभवी र बाबा सबै कुराको अनुभवी छन्। ब्रह्मा बाबालाई त यस्ता कुराको धेरै अनुभव छ। कसैलाई रक्सी पिउनेको धेरै आदत परेको छ, परिवार सबै जाँदैछन् त बाध्यताले जान पर्यो, हैन? फेरि रहर पनि लागेको होला भित्र कता कता जानेको। अब जुन संस्कारको बस छ त्यो त छोड्न सक्दैन, त्यहाँ जाँदा खान हुन्न लान हुन्न भन्ने पनि थाहा छ। अब लगेको देख्यो भने सबैले गाली पनि गर्छन्, लुकाएर पनि लिएर जान्छन् बोतल, हैन? अहिले त बोतल लिएर जानै पर्दैन, हैन? अहिले त त्यही नजिक नजिक के बनेका छन्, पसलहरू होटलहरू बनेका छन्। पहिला पहिला त थिएन नि, त्यतैबाट लिएर उही बाटो बाटोमा जहाँ जहाँ बसिन्छ त्यहीँ बनाउँदै खाँदै अलग अलग गर्दै खाना पनि त्यस्तो गरेर जान पर्थ्यो। त अहिले त यति सजिलो छ कि त्यहीँ त्यहीँ होटल बनेका छन्, यसो दर्शन गऱ्यो फर्केर आयो, होटलमा गयो खायो। त बाबा भन्नुहुन्छ एक दिन पनि मान्छेले त्यो त्याग गर्न सक्दैन कि, हैन? त्यो बाबा भन्नुभयो बोतल लुकाएर लिएर जान्छन्। बाबा भन्नुहुन्छ रथ पनि बाबाले पुरा अनुभवी लिनुभएको छ, यिनलाई पनि बाबा भन्नुहुन्छ तिमीले धेरै गुरु बनाएका छौ, सत्सङ्ग गरेका छौ, तर अब ती सबैलाई भुल्दै जाऊ, अहिले जे मैले सुनाउँछु त्यसलाई सुन। शिव बाबा भन्नुहुन्छ। भगवानले अर्जुनलाई भन्नुभयो रथ त वास्तवमा यो हो, हैन? भगवानले अर्जुनलाई भन्नुभयो रथ भनेको को त? सबैभन्दा पहिला ब्रह्मा बाबा, हैन? त ब्रह्माको रथमा नै शिव बाबा आउनुभयो, रथमा रथी शिव बाबा हुनुहुन्छ। तिमी सबै अर्जुन भयो, बाँकी घोडा गाडीको त कुरै होइन। त बाबा भन्नुहुन्छ घोडा गाडीवाला रथमा शिव बाबा आउनुभएको त होइन, हैन? अर्जुन मान जसले आफ्नो जीवनमा के गर्छ, ज्ञानलाई आर्जन गर्छ, धारणा गर्छ, त उसलाई नै अर्जुन भनेर भनिन्छ। सबैभन्दा पहिला ज्ञान आर्जन कसले गर्यो?
जम्मा।
ब्रह्मा बाबाले गर्नुभयो, हैन? जसको रथमा, जसको शरीर रूपी रथमा स्वयं रथी आउनुभयो, हैन? त उसको द्वारा नै के भयो त बाबाले हामीलाई शिक्षा दिनुभयो नि त। त्यही भएर अर्जुनको रथमा भगवान आउनुभयो भनेर शास्त्रमा देखाएको छ। बाँकी बाबा भन्नुहुन्छ यो कुनै घोडा गाडीको रथ होइन, यो शरीर रूपी रथ, हैन?
न सेनाको कुनै कुरा हो, त्यो हो भक्ति मार्ग, यो हो ज्ञान मार्ग। भक्तिको डिपार्टमेन्ट नै अलग छ, ज्ञान दिने एउटै बाबा हुनुहुन्छ। भक्तिको पाटै अलग छ, ज्ञान मार्गको पाटै अलग छ, आफ्नो आफ्नो डिपार्टमेन्ट सबैले सम्हालिरहेका छन्, हैन? त्यही भएर बाबा भन्नुहुन्छ बाँकी त सबै भक्तहरू हुन्। सारा दुनियाँमा जति पनि मनुष्य छन् सबैले सबैको आत्माले भन्छ ओ गड फादर। आत्माले सम्झन्छ उहाँ नै आत्माहरूको बाबा हुनुहुन्छ। जान्दछन् पनि हाम्रो लौकिक पिता पनि हुनुहुन्छ। फेरि किन ईश्वरीय परमपिता परमात्मालाई याद गर्छन्? किन दुःखको समयमा मात्र याद गर्छन्? हैन, लौकिक पिता त हुनुहुन्छ नै, हैन? फेरि पनि ईश्वरलाई परमपिता परमात्मालाई याद किन गर्छन्, हैन? त्यही भएर बाबा भन्नुहुन्छ फेरि त्यो पनि दुःखको बेलामा याद गरिन्छ, सुखको बेलामा त गरिँदैन। बाबा भन्नुहुन्छ म यति सुख शान्ति दिन्छु। त बाबाले भन्नुभयो म यति सुख शान्ति दिन्छु जसकारण फेरि दुःखमा मलाई नै याद गर्छन्। जतिसुकै सम्बन्धी हुन्, हैन, तर फेरि पनि दुःखमा सबैले कसलाई याद गर्छन्? बाबालाई नै याद गर्छन्। त्यसैले आपसमा तिमीलाई यो ज्ञानको कुरा गर्नु छ। मित्र सम्बन्धीको पासमा अथवा अफिसरहरूको पासमा पनि जानु छ। सबैसँग सम्बन्ध राख्नु छ। धेरै युक्तिले उहाँको ज्ञान रत्नको दान पनि दिनु छ। विवाहमा जान्छौ भने पनि सेवार्थ, विवाह आदि कुनै पनि स्थानमा तिमी जान्छौ भने पनि त बाबा भन्नुहुन्छ त्यहाँ तिमी सेवार्थ नै जाऊ, हैन? तिमी गुप्त अहिंसक हौ, तिमीले कुनै पनि प्रकारको हिंसा गर्नु हुँदैन, दुःख दिनु हुँदैन। त बाबा भन्नुभयो हामी के हो? गुप्त अहिंसक। बाह्य रूपबाट पनि होइन कि आन्तरिक रूपबाट पनि कसैको पनि हिंसा गर्नेवाला होइन, हैन? त्यसैले बाबा भन्नुहुन्छ तिमी अहिंसक के हो? सेना हौ भन्नुभयो बाबाले, गुप्त सेना, हैन? अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माते पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, गुड मर्निङ। धारणाको लागि मुख्य सार। पहिलो पोइन्टमा बाबा भन्नुहुन्छ उच्च पद पाउनको लागि, उच्च पद पाउनको लागि पढाइमा तत्पर रहनु छ। पढाइमा तत्पर रहनु छ। परचिन्तनको व्यर्थ कुरा सुन्नु हुँदैन। परचिन्तनको व्यर्थ कुरा सुन्नु हुँदैन। आफ्नो समय व्यर्थ नगुमाऊ। आफ्नो समय व्यर्थ नगुमाऊ। बाबाले पहिलो पोइन्टमा भन्नुभयो उच्च पद पाउनको लागि पढाइमा तत्पर रहनु छ। परचिन्तनको व्यर्थ कुरा सुन्नु हुँदैन। आफ्नो समय व्यर्थ नगुमाऊ। दोस्रा पोइन्ट, अरूलाई पनि ज्ञान सुनाएर कल्याण गर्नु छ। अरूलाई पनि ज्ञान सुनाएर कल्याण गर्नु छ। कहिल्यै पनि मनसा तुफानको, कहिल्यै पनि मनसा तुफानको वश भएर कर्म इन्द्रियद्वारा कुनै पनि विकर्म गर्नु हुँदैन। कुनै पनि विकर्म गर्नु हुँदैन। बाबाले दोस्रा पोइन्टमा भन्नुभयो, अरूलाई पनि ज्ञान सुनाएर कल्याण गर्नु छ। कहिल्यै पनि मनसा तुफानको वश भएर कर्म इन्द्रियद्वारा विकर्म गर्नु हुँदैन। आजको वरदान छ, बाबा वरदान दिनुहुन्छ, सर्वशक्ति रूपी जन्मसिद्ध अधिकारलाई, सर्वशक्ति रूपी जन्मसिद्ध अधिकारलाई हर समय कार्यमा लगाउने, हर समय कार्यमा लगाउने मास्टर सर्वशक्तिमान भव। मास्टर सर्वशक्तिमान भव। बाबाले वरदान दिनुभयो, सर्वशक्ति रूपी जन्मसिद्ध अधिकारलाई हर समय कार्यमा लगाउने मास्टर सर्वशक्तिमान भव। विस्तार छ, सर्वशक्तिहरू बाबाका खजाना हुन्। जति पनि शक्ति हामीलाई मिलेको छ यो सबैकोबाट मिलेको बाबाबाट, हैन? यी सबै हाम्रो लागि खजाना हुन्। त्यस खजानामा बच्चाहरूको अधिकार छ, कि छैन? जब हामी बाबाको बच्चा बन्यौँ तब सर्वशक्तिको अधिकारी पनि त बन्यौँ नि, सर्व खजानाहरूको अधिकारी बन्यौँ। अधिकारीले जसरी चाहियो चलाउन सक्छन्, त्यसै गरी सर्वशक्तिहरू जब अधिकारमा हुन्छन् नम्बर 1 विजयी बन्न सक्छौँ। अधिकारीले त आफ्नो समय अनुसार जसरी चाहियो, जति बेला चाहियो त्यति बेला युज गर्न सक्छ नि त, हैन? त्यस्तै प्रकारले हामी पनि के हो त, बाबाको अधिकारी बच्चा हो नि। बाबाबाट सर्वशक्तिको अधिकार हामीलाई मिलेको छ, खजाना मिलेको छ। त्यसलाई पनि त हामीले समय प्रमाण लगायौँ भने त बाबाबाट त्यो खजाना, हैन, जो प्राप्त भएको खजानालाई समय अनुसार हामी लगायौँ भने विजयी त हामी पक्कै पनि बन्छौँ। त्यसरी बाबा भन्नुभयो नम्बर 1 विजयी। फेरि विजयीमा पनि कस्तो विजयी? नम्बर 1 विजयी बन्छु। चेक गर, हर शक्ति समयमा काममा आउँछन्। अब आफूलाई चेक गर, बाबाबाट जुन शक्ति, जुन खजाना, हैन, जो मलाई विशेषता मिलेको छ, मैले त्यो प्राप्त त गरेको छु, त बाबाबाट प्राप्त गरेको खजानालाई मैले समय प्रमाण युज गरेको छु कि छैन? बाबाबाट लिएको त्यो अधिकारलाई मैले युज गरेको छु कि छैन? समय अनुसार चेक गर। हर परिस्थितिमा अधिकारीले शक्तिलाई प्रयोग गर। ल बाबा भन्नुभयो हर परिस्थितिमा अधिकारले प्रयोग गर शक्तिलाई, हैन? त दिनुभएको छ त त्यो प्रयोग गर्नको लागि नै बाबाले दिनुभएको छ नि, समय अनुसार बच्चाहरूको लागि युज होस्, हैन, सहज होस् भनेर। त्यही भएर बाबाले भन्नुहुन्छ प्रयोग गर। धेरै समयदेखि शक्ति रूपी रचनालाई कार्यमा लगाउने अभ्यास होस्, तब भनिन्छ मास्टर सर्वशक्तिमान। कार्यमा लगाउने पनि के हुन पर्यो? रचनालाई अभ्यास हुन पर्यो नि शक्तिहरूलाई, हैन? बाबाबाट जो रचना, हैन, बाबाले हामीलाई दिनुभयो, धेरै समयदेखि जुन शक्ति दिनुभयो, तर त्यो शक्तिलाई पनि बाबा भन्नुहुन्छ कार्यमा लगाउने अभ्यास आदत हाम्रो हुनपर्छ। शक्ति त मेरो पासमा छ, अभ्यास भएन भने त्यो शक्तिको कुनै अर्थ रहँदैन। त्यसैले बाबा भन्नुहुन्छ तब बल्ल तिमी मास्टर सर्वशक्तिमान बन्न सक्छौ। स्लोगन छ, कुनै पनि महान कार्य, कुनै पनि महान कार्य सबैको उमङ्ग उत्साहद्वारा नै सम्भव छ।
महान कार्य सबैको उमङ्ग उत्साहद्वारा नै सम्भव छ।
कुनै पनि महान कार्य सबैको उमङ्ग उत्साहद्वारा नै सम्भव छ। छ कि छैन?
अच्छा, बाबाले सारमा भन्नुभयो, मिठी बच्चे, व्यर्थ कुरामा तिमीले आफ्नो अमूल्य समय बर्बाद गर्नु छैन, बाबाको यादबाट आबाद भन्नु छ। प्रश्न, बाप दादा दुवै निरङ्कारी बनेर बच्चाहरूको कल्याणको लागि कुन चाहिँ राय दिनुहुन्छ? त बाबाले उत्तरमा भन्नुहुन्छ, प्यारा बच्चाहरू, सदैव सम्झ, हामीलाई शिव बाबाले पढाउनुहुन्छ। हुन त ब्रह्मा बाबाले पनि तिमीलाई पढाउन सक्छन्, तर शिव बाबालाई याद गर्नुमा नै तिम्रो कल्याण छ। त्यसैले यी दादा निरङ्कारी बनेर भन्छन्, मैले तिमीलाई पढाउँदिन, पढाउनेवाला एक बाबा हुनुहुन्छ, उहाँलाई नै याद गर। उहाँको यादद्वारा नै तिमी विकर्माजीत बन्छौ, विकर्म विनाश हुन्छ, मेरो यादले हुँदैन भनेर ब्रह्मा बाबाले भन्नुभयो। ब्रह्मा बाबाले पनि इसारा को तर्फ गर्नुभएको छ यादको लागि, शिव बाबातर्फ नै गर्नुभएको छ। ओम शान्ति।